वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय खेम नारायण पौडेलज्यू, यसै वडाका वडा सदस्य पूजा गुरुङज्यू, यसै गाउँका समाजसेवी, यस गाउँलाई अत्यन्तै माया गर्ने आदरणीय दाइ क्याप्टेन इन्द्रबहादुर गुरुङज्यू र ड्यासमा आसन गर्नुभएका विशिष्ट व्यक्तित्वहरू र उपस्थित हुनुभएका सम्पूर्ण मेरा भगवानहरूमा र आजको यस खेलमा भाग लिने आउनुभएका टाढा टाढाबाट आउनुभएका प्यारा प्यारा खेलाडी भाइ बहिनीहरू सम्पूर्णलाई म यो पन्चराम गुरुङको तर्फदेखि यहाँहरूलाई यो वचनले मात्र होइन शिर झुकाएर हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। हामी सनातनीहरूको महान पर्वको रूपमा लिइन्छ हामी शिवरात्रि। आजको यस शिवरात्रिको मेलाले जसरी भगवानहरूको पनि भगवान भनिन्छ शिवलाई, त्यस्तै गरेर साँच्चै नै भगवान चाहिँ कैलाशमा बस्नुहुन्छ भनेर हामी भन्ने विश्वास गर्छौँ। त्यसै गरेर आज यो गलेमको डाँडामा पनि भगवान शिवको रूपमा बसिरहेको छ भन्ने मैले महसुस गरेको छु। त्यसै अवसरमा आज यहाँ जुन प्रतियोगिता गरिरहेको छ, साँच्चै नै म आयोजक टिमलाई हार्दिक हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु, किनभने मलाई निम्तो दिएर प्रत्यक्ष रूपमा यहाँहरूसँग भेटघाट गर्न जुन अवसर दिनुभयो त्यसको लागि म साँच्चै नै आभारी छु। साँच्चै नै म गलेम गाउँमा जुन समयमा बाल्यकाल मेरो गलेम गाउँमा हुर्केकै हो, यहाँहरूलाई सरबित नै छ। त्यो बाल्यकालमा हुर्किँदै गर्दा म पनि यही स्कुलमा पढेको थिएँ। मलाई आजभन्दा लगभग 40-42 वर्षको अगाडिको याद झल्काइरहेको छ। त्यस समयमा म पनि यही गाउँमा गलेम गाउँमा बसेर म यही स्कुलमा पढेको विद्यार्थी हो र त्यस बेलामा पनि हामी यसरी नै यति यो सम्पूर्ण व्यवस्थित तरिकाले चाहिँ यो किसिमको ग्राउन्डहरू त हामीसँग थिएन त्यस समयमा, तर पनि हामी पनि त्यस समयमा यसरी नै मोजा भन्छ हामीले होइन, जुत्ताभित्र लाउने मोजालाई मोजाभित्र भुस भरेर त्यो भुसको बल हामी नै यसरी नै खेल्ने थियौँ। आज साँच्चै नै मलाई त्यो बाल्यकालको याद दिलायो भाइहरूले, अत्यन्तै खुसी लागेको छ। त्यो पनि स्मरण हुने अवसर पायो। र साँच्चै नै अर्को कुरा भन्नुपर्दा मलाई जन्म दिने मेरो आमाको माइती गाउँ भएको हुनाले यो गाउँलाई म अत्यन्तै माया लाग्छ। जसरी हुन्छ यदि मेरो समय पायो भने म एकपल्ट गलेममा पुगौँ पुगौँ, देखौँ देखौँ, भेटौँ भेटौँ, त्यहाँका गलेम गाउँका सम्पूर्ण इष्टमित्रहरूसँग, मेरो मामा माइजू, आथे भुथेहरू होइन, सबैसँग भेटौँ भेटौँ जस्तो लाग्छ। त्यसैले आज म काठमाडौँ जानुपर्ने थियो मेरो आफ्नो कार्यक्रम, तर पनि म यो गाउँमा कार्यक्रम हुनेछ भन्दै गर्दाखेरि मलाई साँच्चै नै मेरो काठमाडौँको कार्यक्रमलाई मैले पछाडि धकेलेर पनि म यहाँ आउन जुन सोच गरेँ, साँच्चै नै म यो गाउँमा आउँदै गर्दाखेरि एकदमै मेरो आमालाई भेटे जस्तो लाग्छ होइन, अब मेरो आफ्नै परिवारसँग भेटेको जस्तो लाग्छ। भलै म यहाँहरूसँग बसेर धेरै भलाकुसारी गर्ने अवसर त मैले पाएको छैन, तर पनि मलाई यो गाउँमा आउँदै गर्दा देख्दै गर्दा मेरो आमाको अनुहारहरू देख्छु होइन, तपाईँहरूसँग बस्नु आउँदा साह्रै खुसी लाग्छ। र आज यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाइदियो, साँच्चै नै म आभारी छु। र भाइहरूले जुन तरिकाले जुन उद्देश्यले खेलिरहेको छ, साँच्चै नै हिजोका दिनहरूमा हामी भलिबल खेल्दै गर्दाखेरि हामीले एउटा टाइम पासको लागि अथवा एउटा क्षणिक मनोरञ्जनको लागि हामी खेल्ने गर्थ्यौँ, तर आज समयले धेरै फड्को मारिसकेको छ। अहिले खेलकुद जगतले बाट यति राम्रो अवसरहरू पाउन सकिन्छ। हामी जस्तो विकसोन्मुख मुलुक देशहरूको लागि खेलकुद एउटा अत्यन्तै महत्त्वपूर्ण भूमिका, खेलकुदले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। हामी भलै विकसित राष्ट्रहरूको मुलुकमा हामी विकासको सँगसँगै हामी अगाडि बढ्न सकिरहेको छैनौँ, कदापि हामी सक्न पनि सक्ने छैनौँ, तर पनि हामीले खेलकुदको माध्यमबाट जसरी आज विकसित मुलुकहरूले चाहिँ आफ्नो नाम विश्वको एक नम्बरमा दर्जा गर्न सफल भएको छ, विश्वमा आफ्नो देशहरूको नाम राख्न सफल भएको छ, त्यसरी नै हामीले पनि खेलकुद जगतबाट यदि राम्रोसँग हामी लगनशीलताको साथ खेलकुदलाई अगाडि बढाउन सक्ने, प्रोत्साहन गर्न सक्ने र त्यसरी नै लगनशीलता भएर हामी खेल्न सक्ने हो भने खेलकुदले एउटा क्षेत्रलाई मात्र होइन, आफ्नो व्यक्तिगत क्यारियरलाई मात्र होइन, सिङ्गो मुलुकलाई पनि चिनाउन सक्ने हैसियत राख्न सक्दछ। त्यसैले म शुभकामना दिन चाहन्छु, तपाईँहरूले यो खेल्दै गरेको खेललाई सिर्फ एउटा टाइम पासको रूपमा मात्र नहेरिदिनुहोस्। तपाईँहरूले योसँग तपाईहरुको आफ्नो क्यारियर जोडिएको छ, आफ्नो भविष्य जोडिएको छ र यो देशको नाम पनि जोडिएको हुनाले अझ धेरै प्रगति गर्नुहोस्। त्यस गेम खेल्नको लागि तपाईहरुलाई परेको अप्ठ्यारो असहजहरू छ भनेदेखि मलाई पनि भन्नुहोस्, मैले पनि त्यस असहज र असहज परिस्थितिहरूमा म पनि यहाँहरूसँग हातेमालो गरेर सहज गरेर यहाँहरूलाई कसरी हुन्छ आफ्नो क्षेत्रको र आफ्नो देशको नाम प्रतिनिधित्व गर्न सक्ने हैसियतको लागि सहयोग गर्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र भाइहरूलाई धेरै आज यहाँ खेलकुद भएको हुनाले धेरै बोलेर भन्दा पनि तपाईहरुले जुन उद्देश्यका साथ खेल्दै हुनुहुन्छ यो क्षणिक नसोचिदिनुहोस्, मेरो अनुरोध छ। यसबाट सिकेर अझ माथि गएर ग्रेड अप गरेर भोलि नेसनल खेलाडी भएर नेपाललाई विश्व सामुन्ने चिनाउन पनि भोलि गलेम गाउँबाट यस्तो जन्मिएको छोरा गलेम गाउँको ठाउँबाट जन्मिएको फलाना केटा हो भनेर भन्नु हामीलाई गर्व हुन्छ। त्यो किसिमको हौसला लिएर अगाडि बढ्नको लागि पनि म शुभकामना भन्न चाहन्छु। र मेरो आज म साँच्चै नै यहाँसँग बसेर यो यति प्रतिस्पर्धात्मक खेल हेर्नलाई एकदमै इच्छा थियो, तर पनि समयको अभावले गर्दा म छिटै नै जानुपर्ने भयो, त्यसको लागि म यहाँहरूसँग माफी माग्न चाहन्छु। र आगामी दिनहरूमा, पछिल्ला दिनहरूमा म साँच्चै नै हरेक कामसँग होस् अथवा कुनै दुःख सुखसँग होस्, यहाँहरूले बोलाउनु भयो, यहाँहरूले खबर गरिदिनु भयो भने मेरो उपस्थिति रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ यस गाउँमा, यस ठाउँमा, यस क्षेत्रलाई म सरकारले गर्नुपर्ने जिम्मेवारीको रूपमा पनि म आफूले गर्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यहाँका हरेक समस्यासँग, यहाँका नागरिकहरूको समस्यासँग, यहाँका युवादेखि वृद्धहरूसँग समस्यासँग जहिले पनि पन्चराम गुरुङ छ, पन्चराम गुरुङ यहाँहरूको एउटा खम्बाको रूपमा उभिन्छ भन्ने कुरा प्रतिबद्धता जाहेर गराउँदै पछिल्ला दिनहरूमा नजिकसँग बसेर भलाकुसारी गर्नेछु, धेरै कुराकानी गर्नेछु, धेरै छलफल गरेर यो ठाउँको विकासको लागि पन्चराम गुरुङले कहिले पनि खुट्टा कमाउने छैन भन्ने प्रतिबद्धता जाहेर गराउँदै आज मलाई बोलाइदिनु भयो। धेरै धेरै हार्दिक आभार प्रकट गर्दै देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई शिवरात्रि महान पर्व शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, जय गलेमगाम।
धेरै धेरै।